राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कर्णाली प्रदेशमा विशेष अभियान चलाउने भएको छ। बिहिबार बसेको रास्वपा केन्द्रीय समितिको बैठकले अभियान विभागका प्रमुख विपिन आचार्यको नेतृत्वमा अभियान चलाउने निर्णय गरेको हो। आगामी भदौ दोस्रो साताबाट अभियान चलाउने तयारी रहेको रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले पार्टीको विधान परिमार्जनका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीको नेतृत्वमा 11 सदस्य कार्यदल गठन गरेको छ। कार्यदललाई 90 दिनको समय दिएको छ। समसामयिक राजनीति, कार्यशैली लगायतका विषयमा समीक्षा गर्न क्लोज क्याम्प गर्ने रास्वपाको निर्णय छ भने अरणीको पाण्डेलाई फेरि केन्द्रीय सदस्य मनोनित गरेको छ। यसअघि राष्ट्रिय योजना आयोगको सदस्य भएपछि पाण्डेले रास्वपा छाडेका थिए। योजना आयोगबाट राजीनामा दिएपछि पुनः पार्टीमा सक्रिय भएका हुन्। बैठकले पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका विषयमा अध्ययन अनुसन्धानका लागि केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिएका छन्। यसैबीच रास्वपाले संवैधानिक परिषदमा बहुमत पुर्याउने उद्देश्यले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक गरिएको निष्कर्ष निकालेको छ। रास्वपा केन्द्रीय समिति बैठकले उपसभामुखको पत्रको आशय पनि गलत नभएको र कसैले लाभ पनि नपाएको निष्कर्ष निकालेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले आशंका गरिए जस्तो आर्थिक चलखेल पनि नभएको दावी गरेका छन्। अनौपचारिक च्यानलबाट बुझ्दा यो पत्र अमेरिकी दूतावासमा दर्ता नै नभएको पाइएको भन्दै उनले भने, यसमा आशय पनि गलत छैन, नियत पनि गलत छैन र यसको प्रभाव पनि कतै परेको छैन। बरु अहिले संवैधानिक परिषदमा बहुमत पुर्याउन 18 महिना पुरानो पत्र लिक गरिएको रास्वपाको निष्कर्ष छ। रास्वपाका कार्यवाहक प्रवक्ता झाले भने संवैधानिक परिषदमा बहुमत पुर्याउन यो पत्र लिक गरिएको हो। यद्यपि यसरी पत्र लेख्नु गलत अभ्यास भएकाले आगामी दिनमा सजग हुनुपर्ने रास्वपाले बताएको छ। उपसभामुख अहिले पार्टीको सदस्य नभएको भन्दै झाले भने संसद सचिवालय र राज्य व्यवस्था समितिमा परेको उजुरीमा के छलफल हुन्छ भनेर हामी सचेत भएर बसेका छौँ। उपसभामुख इन्दिरा राणा मगरले फागुन 2079मा अमेरिकामा हुने एक कार्यक्रममा जान आफ्नो सहयोगी भनेर असम्बन्धित व्यक्तिलाई भिसाका लागि लिइने अन्तर्वार्ताका लागि अमेरिकी दूतावासलाई पत्र लेखेको सार्वजनिक भएको थियो।